तपाईँ चाहिँ पुरा डाइटमा हुनुहुन्थ्यो होइन, अनि तपाईँको साथीले चाहिँ जाउँ आज एक दिन खाइदिउँ, केही हुँदैन एक दिन खाँदा भनेर भन्यो र तपाईँलाई होटेलमा लग्यो र तपाईँले चाहिँ पिज्जा, मोमो जे जे भेट्नुभयो सबै खाइदिनु भयो र भोलिपल्ट वेट नाप्दाखेरि 1-1.5 केजी धेरै देखाइरहेको छ। ला अब यत्रो धेरै यत्रो दिन डाइट गरेको सबै वेस्ट भयो भनेर तपाईँलाई तनाव लागिरहेको छ भने चाहिँ टेन्सन लिनु पर्दैन, किनभने तपाईँले 1 केजी फ्याट गेन गर्नको लागि आफ्नो मेन्टेनेन्स क्यालोरिजभन्दा 7700 क्यालोरिज बढी खानुपर्छ। अथवा तपाईँको मेन्टेनेन्स क्यालोरिज 2500 थियो भने तपाईँले लगभग अलमोस्ट 10,000 क्यालोरिज खानुपर्छ। जुन तपाईँको त्यो 1-1.5 केजी वेट बढ्यो नि, त्यो एक्चुअली तपाईँको सोडियम इन्टेक हाई भएर र कार्ब्स इन्टेक हाई भएर चाहिँ तपाईँको वाटर होल्ड गरेको हो जिउले, किनभने सोडियमले हाम्रो वाटर होल्ड गर्छ। अब मोमो, बर्गर, चाउमिन, पिज्जा यस्तो खानेकुराहरूमा चाहिँ रेस्टुरेन्टमा धेरै नुन हालेको हुन्छ नि त, त्यो नुनले चाहिँ अटोमेटिकली तपाईँलाई भोलिपल्ट अलिक ब्लोटेड देखाउँछ र वाटर वेट पनि बढ्छ। तर त्यो इभेन्चुअली तपाईँले 2-3 दिन फेरि आफ्नो नर्मल डाइटमा जानुभयो भने त्यो वाटर वेट पनि डाउन भइहाल्छ।